The town.
एकैछिन कल्पना गरौँ, आज बिहान तपाईँले घरको डस्टबिनमा फालेको फोहोर र शौचालयबाट बगाएको मलमूत्र अहिले कहाँ होला? सायद तपाईँलाई थाहा छैन र जान्न आवश्यक ठान्नु पनि भएको छैन। तर जब फोहोरको अन्तिम व्यवस्थापन हुँदैन, त्यसले वातावरण, पानी, जङ्गल र मानव स्वास्थ्यमा ठूलो सङ्कट निम्त्याउँछ। यही सङ्कटलाई अवसरमा बदल्ने काम कैलालीको गोदावरी नगरपालिकाले मिठो तरिकाले गरिरहेको छ। त्यहाँ फोहोर फालिँदैन, प्रशोधन गरिन्छ। मानव मलमूत्र त्यागिँदैन, स्रोतमा बदलिन्छ। त्यही स्रोतले रोजगारी, उत्पादन र समृद्धिको ढोका खोलिरहेको छ। आउनुहोस्, सुदूरपश्चिमकै पहिलो र देशकै नमुना मध्येको आधुनिक एकीकृत फोहोर मैला व्यवस्थापन तथा दिशाजन्य लेदो प्रशोधन केन्द्रको यात्रा गरौँ। सुदूरपश्चिमको प्रवेशद्वार कैलालीको अतरिया बजार, अतरिया बजारको चोकबाट करिब 4 किलोमिटर पर चौकी डाँडाको हरियाली जङ्गलको बीचमा स्थापित छ सुदूरपश्चिम प्रदेशकै पहिलो आधुनिक एकीकृत फोहोर मैला व्यवस्थापन तथा दिशाजन्य लेदो प्रशोधन केन्द्र। यहाँ घर, पसल र बजारबाट निस्किने ठोस फोहोरलाई एकातिर र मानव मलमूत्रलाई अर्कोतिर छुट्टा छुट्टै वैज्ञानिक विधिबाट प्रशोधन गरिन्छ। दैनिक 13 घन मिटर दिशाजन्य लेदो प्रशोधन गर्ने क्षमता रहेको यस केन्द्रले सार्वजनिक स्वास्थ्य संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। बढ्दो सहरीकरणसँगै व्यवस्थापन गर्नुपर्ने मानव मलमूत्रको मात्रा बढ्दै गएकाले केन्द्र विस्तार गरी क्षमता बढाउने तयारी पनि सँगै अघि बढाइएको छ। यो फोहोर प्रशोधन कसरी सुरु भयो? फोहोर प्रशोधन केन्द्रमा फोहोर व्यवस्थापन कसरी भइरहेको छ? तपाईँसँग थुप्रै पटक कुरा गर्दा पनि सोधिएको छ, आज यही ठाउँमा माथि उभिएको भएर फेरि सोध्न चाहेँ मैले।
मैले आज तेस्रो पटक तपाईँले सोध्दै गर्दा मैले भन्नुपर्ने जम्मै कुरा तपाईँले आफै भनिदिइसक्नु भएको छ, त्यसको लागि पनि धन्यवाद छ। र चाहिँ हाम्रो जस्तो चाहिँ स्थानीय सरकारले आफ्नो लगानीमा यो प्रोजेक्ट बनाउनु गाह्रो छ, तसर्थ म यसका लागि एडिबीलाई thanks नभनिकन रहन सक्दैन। म एडिबीलाई चाहिँ धन्यवाद भन्न चाहन्छु, उहाँहरूको सपोर्ट हुन्थेन भने हामी यसलाई बनाउन सक्दैनौँ। र अहिले चाहिँ हाम्रो सुदूरपश्चिमकै यो पहिलो प्रोजेक्ट अहिले हामीले निर्माण सम्पन्न गरेर अहिले चाहिँ काम अगाडि बढाइरहेको अवस्था हो। र अहिले यसलाई हामीले सम्पन्न गरिसके पश्चात र अहिले चाहिँ काम गरिसकेपछि अहिले चाहिँ हाम्रो जुन फोहोर व्यवस्थापनको पाटोमा हामी धेरै अगाडि बढेका छौँ। यसले चाहिँ त वातावरणलाई स्वच्छता दिएको छ। तपाईँले भने जस्तै यो चाहिँ दिशाजन्य पदार्थको व्यवस्थापन एकातिर छ भने अन्य फोहोर व्यवस्थापनको पाटो पनि छ। र त्यो दिशाजन्य पदार्थको जुन एउटा क्यापासिटी छ हाम्रो 13 घनमिटरको भएको कारणले हामीलाई अहिले चाहिँ आवश्यक परेको 30 देखि 40 घनमिटर र 13को क्यापासिटी भएको कारणले अब यसलाई कसरी चाहिँ बढाएर अगाडि लैजाने र चाहिँ यसलाई बढाउन सक्यौँ भने वास्तवमा हाम्रो चाहिँ आम्दानीको स्रोत पनि यो राम्रो बन्थ्यो भन्ने कुरामा पनि हामी यसमा कन्सियस छौँ। एवं प्रकारले अहिले हामी हिँडिरहेका छौँ।
यहाँ अलिकति पछाडि जग्गा पनि देखिन्छ, यो जग्गा व्यवस्थापन गर्न सकिने सम्भावना हो कि होइन थाहा छैन। यहाँ तपाईँले जति यो फोहोर प्रशोधन एकातिर छ, दिशाजन्य लेदो व्यवस्थापनको पाटोमा क्षमता भन्दा कम भयो ठाउँ र पछाडिपट्टिको त्यो भूगोल, त्यो जग्गा यता व्यवस्थापन गरेर यसैलाई बढाउने सम्भावना कति छ, त्यसका निम्ति के पहल भइरहेछ?
प्रबल सम्भावना छ। यसका लागि हामीले प्रोसेस पनि अगाडि बढाएका छौँ। तपाईँ हामीहरू देखिरहेका छौँ, अहिले हामीले त्यहाँ पिलरहरू हालेका छौँ। त्यो भित्रको भागलाई चाहिँ त हामीले यसलाई फेरि आवश्यकता पऱ्यो भने त्यसलाई राख्नुपर्छ भन्ने उद्देश्यका साथ नै हामी त्यति बेला नै वनसँग सहकार्य गरेर, सामुदायिक वनसँग सहकार्य गरेर त्यति बेला नै यसलाई छुट्याएको कारणले त्यो नयाँ थप प्रोजेक्ट ल्यायो भने पनि हामीलाई जग्गाको चाहिँ अप्ठ्यारो पर्दैन।
यसको होल व्यवस्थापनको पाटो कसरी भइरहेको छ? यसमा कम्युनिटी कसरी जोडिएको छ? बिजनेस कम्युनिटी कसरी जोडिएको छ? स्थानीय सरकारले सङ्घ प्रदेशहरूसँग सहकार्य कसरी गरिरहेको छ? नेतृत्व स्थानीय सरकारले गरे पनि समग्रतामा यो मान्छेका लागि हो तपाईँले बनाएको, त्यो मान्छेभित्र यहाँको फरक फरक कम्युनिटीको आफ्नो स्ट्याटस छ, कतिले यसमा कन्ट्रिब्युसन गर्न सक्ने कम्युनिटी पनि छ, कसैले लाभ मात्रै लिनुपर्ने पनि छ।
हो,
कसरी तपाईँले व्यवस्थापनको पाटोमा जोडिरहनु भएको छ?
अब यसमा वास्तवमा तपाईँले सही प्रश्न चाहिँ खडा गर्नुभएको हो। विभिन्न खालको कम्युनिटी भएको कारणले आफ्ना आफ्ना किसिमका समस्याहरू पनि छन् र फरक पाटो पनि छ। तसर्थ चाहिँ अहिले हामीले यसलाई चाहिँ प्रत्येक वडामा होइन, प्रत्येक वडामा चाहिँ कार्यक्रमहरू सञ्चालन गरेर यसलाई सेग्रिगेसन गर्दै गर्दा सड्ने मल एकातिर र नसड्ने चाहिँ एकातिर दिनुहोस् भनेर भनेका छु। र म यो भिडियो मार्फत पनि उहाँलाई अनुरोध गर्न चाहन्छु, हामीले त्यसरी दिन सक्यौँ भने यो थप केही वर्ष अझ यसले चाहिँ हाम्रो व्यवस्थापकीय पाटोमा चाहिँ यसले हामीलाई सहयोग गर्नेछ र लङ टर्म काम गर्नेछ भन्ने कुरा पनि राख्न चाहन्छु। र उहाँलाई अहिले प्रत्येक वडा अध्यक्ष साथीहरूले चाहिँ आफ्नो वडामा भएका टोलहरूमा गएर चाहिँ त उहाँहरूलाई सिकाउने त्यस्ता खालका कार्यक्रमहरू राखेर अगाडि बढिरहेको परिस्थिति हो। र यसका लागि हामीले अहिले पनि यही आर्थिक वर्षभित्र गर्ने भनेर केही बजेट हामीले प्रत्यायोजन गरेका पनि छौँ। त्यो कामहरू अहिले पनि चलिरहेको छ, हामी एवं प्रकारले गइरहेको अवस्था पनि हो। भने अब यो हाम्रो जुन तपाईँलाई मैले 13 घनमिटरको कुरा गरेँ, यो चाहिँ दिशाजन्य लेदो पदार्थसँग रिलेटेड कुरा मात्रै हो। र हामीले त के भनेको छौँ भने सुदूरपश्चिममा पहिलो बनाउन सफल भएको छौँ हामी। म त फोहोर मेयर नै हो, मैले व्यवस्थापन गर्न सकेको छु होइन, म आफूलाई फोहोर मेयर नै भन्छु। र फोहोर जति मलाई दिनुहोस्।
फोहोर जति मलाई दिनुहोस्।
अनि अन्य आसपासको नगरपालिकाको साथीहरूले पनि हामीले चाहिँ जोइन्टली काम गर्न सक्यौँ र उहाँहरूको पनि यसमा लगानी रह्यो भने अन्य नगरपालिकाको पनि फोहोरलाई हामी व्यवस्थापन गर्न तयार छौँ, हामी लाग्छौँ। किनभने हामीले त्यो पीडा भोगेका छौँ कि स्थानीय स्तरबाट चाहिँ नहुन सक्ने भएको कारणले अब 79मा निर्वाचित साथीहरूको त समय लगभग लगभग सकिन लाग्यो। त्यो कारणले पनि त्यस्तो खालको कोही साथीहरू जोडिन चाहनुहुन्छ भने फोहोर हामीलाई दिनुहोस्, हामी तपाईँको पनि फोहोर व्यवस्थापन गर्छौँ भन्ने कुरा भन्न चाहन्छु।
त्यसका निम्ति दिशाजन्य लेदोका निम्ति तत्काल लिन सक्ने सम्भावना छैन, किनभने आफ्नै पालिकाको व्यवस्थापन गरिएको छैन।
छैन, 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 डेफिनेटली
अरू फोहोर छ त्यो पाटोमा अहिले पनि पालिकाले अरू पालिकाहरूबाट ल्याउन सक्ने सम्भावना छ।
सक्छ, सक्छ, सक्छ। पहिले कृष्णपुर र चाहिँ त हाम्रो नजिकै हामीसँग जोडिएको चाहिँ गौरीगङ्गासँग पनि कुरो भएको छ। गौरीगङ्गाको मेयर सरलाई मैले त्यही भनेको छु, अब यो असार सिद्धिन्थ्यो, असारपछि तपाईँहरू हामी चाहिँ त अगाडि बढौँला भन्ने कुराहरू पनि हाम्रो बिचमा भएको छ। अन्य फोहोर व्यवस्थापनलाई चाहिँ व्यवस्थित गर्न गाह्रो छैन दिशाजन्य बाहेक।
तर यो केन्द्रको विशेषता केवल फोहोर व्यवस्थापनमा मात्रै सीमित छैन। समावेशी सरसफाइको अवधारणाले सरसफाइलाई स्वास्थ्यसँग मात्र होइन, जीविकोपार्जन, सम्मान र आर्थिक अवसरसँग पनि जोडिरहेको छ। यही सोचलाई व्यवहारमा उतार्दै निजी क्षेत्रका व्यवसायी गोविन्द रावलको व्यवस्थापनमा यस प्रशोधन केन्द्रमा 25 जनालाई प्रत्यक्ष रोजगारी पनि दिइएको छ।
स्रोतमै वर्गीकरण आयो भनेपछि वातावरणीय हिसाबले पनि स्वच्छ रह्यो। किनभने जस्तै प्लास्टिक जन्य चिजहरू जलाउँदा अथवा नजलाउँदा पनि यसले त वातावरण असर गर्छ हैन। तर स्रोतबाटै वर्गीकरण आयो भने पूर्ण उत्पादनतिर जाने भयो, चक्रिय हिसाबले घुमिराख्ने भयो, जो कि ल्यान्डिङ फिल्डको अर्को कुराहरू जो चाहिँ 50-60 करोड अरबको करोडले जस्तै यो लगानी भएको संरचना छ, हामीले उसको संरचनाको हिसाबले 30 वर्ष छ, तर हामीले चाहिँ यसको आयु 50-60 वर्ष बनाउन सक्छौँ हैन, त्यो पनि बच्यो। र अर्को के भयो भन्नुहुन्छ भने यता आम्दानीको पाटो पनि जोडियो र रोजगारीको पाटो पनि जोडियो, सबैतिर फाइदा हो। तर एउटै कुराहरू यहाँ त सोचाइ के हुन्छ भने स्रोतबाटै वर्गीकरण, अब धेरैले भन्छन् फोहोरमा मोहर छ, मोहर छ, मोहर छ तर छैन भनाइ छैन, तर त्यो मोहर कुन तरिकाले छ भन्ने कुराहरू छन्, थाहा छैन। अब यहाँ कुराहरू छ, सबै कुराहरू छ, आउँछ, फलाम आउँछ, टिना आउँछ, अब पितल आउँछन्, सानसाना कुराहरू भनौँ न। अब ती कुराहरूले पनि छन् त नछ भन्ने कुरा होइन, उसै कम्पनी चलेको छ त छैन। हामीले
जस्तो स्थानीय सरकारले संरचना मात्रै बनाइदिएर भएन, त्यो भित्रका सबै नागरिक उत्तिकै सचेत हुनु पर्यो होइन फोहोर व्यवस्थापनमा।
हो सचेत हुनु पर्यो उहाँहरूलाई। त्यो व्यवस्थापनतिर चाहिँ सबैभन्दा पहिला मैले अघि नै भने नागरिक सचेत हुन जरुरी छ। र यो वातावरणको स्वच्छ पार्नलाई मेरो पनि जिम्मेवारिता हो र त्यो जिम्मेवारी भनेको नै मैले उत्पादन गरेको फोहोरलाई सही तरिकाले व्यवस्थापन र तरिकाबाट जो चाहिँ नगरपालिका अथवा विभिन्न निकायले दिएको निर्देशन अनुसार मैले त्यो गर्नुपर्छ भन्ने दायित्व चाहिँ हुनुपर्छ उहाँहरू।
फोहोर व्यवस्थापनलाई सामाजिक रूपमा सम्मानजनक र आर्थिक रूपमा उत्पादनशील क्षेत्रका रूपमा स्थापित गर्ने प्रयास यहाँ प्रष्ट देखिन्छ। घर घरबाट सङ्कलित जैविक फोहोर र मानव मलमूत्र करिब 3 महिनाको प्रशोधन प्रक्रियापछि गुणस्तरीय प्राङ्गारिक मलका रूपमा रूपान्तरण हुन्छ। यसले फोहोरलाई बोझ होइन, कृषि उत्पादनका लागि उपयोगी स्रोतमा बदलिरहेको छ। सहरलाई एकदम सफा बनाउने काम हो तपाईँको। तपाईँहरू भएन भने सहर सफा हुँदैन, होइन?
हजुर।
एकदम ग्रिन गोदावरी बनाउँछौँ भनेर जुन सरकारले, स्थानीय सरकारले नीति लिएको छ, त्यो त तपाईँहरू लागि नपरेर त सम्भव हुँदैन।
लागि परिरहेको छ। हजुर।
कतिपयले यो फोहोर व्यवस्थापनको कामलाई सामान्य सानो हिसाबले हेर्छन्, तर यो महत्त्वपूर्ण काम हो भनेर बुझ्दैनन्।
काम काम चाहिँ हजुरको यो के कुनै पनि सानो ठुलो हुँदैन, काम चाहिँ काम भन्ने काम हो। हाम्रो यहाँ मात्रै हो, विकसित राष्ट्रहरूमा चाहिँ काम चाहिँ सानो ठुलो कुनै पनि हुँदैन।
झन् महत्त्वपूर्ण काम हो नि यो त, होइन? यो भएन भने त थुप्रै मान्छे मर्छ नि त, यसलाई व्यवस्थापन गर्न सकिएन।
त्यही त, अब काम सानो ठुलो चाहिँ हुँदैन।
उहाँ त विदेशबाट पनि आउनु, विदेशबाटै आउनुभयो।
ए कता तपाईँ विदेश कहाँ जानुभएको?
उ गर्नेको लागि अब काम चाहिँ सानो ठुलो हुँदैन। म पहिला मलेसिया गएँ।
त्यहाँको सहरहरू र यहाँको सहरहरू हेर्दा यो फोहोर व्यवस्थापनको पाटोमा कसरी काम गर्दा रहेछन्, के रहेछ?
अब वहाँको र यहाँकोमा त सिस्टमै धेरै फरक छ सर।
घरबाटै सिस्टम फरक छ, होइन?
घरबाटै तपाईँको अब डस्टबिनमा तपाईँको गभर्मेन्टले डस्टबिन दिएको हुन्छ घर घरमै हालिदिन्छ, कुहिने नकुहिने अलग गरेर आउँछ लान्छ।
यहाँ चाहिँ त्यो चेतना अझै बाँकी छ, होइन?
यहाँ त हाम्रो अब शिक्षाको कमी छ सर। मेन कुरो भनेको शिक्षा हो होइन। अझै हाम्रो अब पपुलेसन भनेको त्यति शिक्षित भएको छैन फेरि।
के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? मनमा लाग्दो हो नि त कहिले काहीँ, ओहो त्यहाँ देखेको, यहाँ तपाईँ अब यही व्यवस्थापनको काम गर्न थाल्नु भएको छ, होइन?
यस्तो हो, सबैले आफ्नो क्षेत्रबाट चाहिँ हामीलाई नै यो सरसफाइ भनेको त हामीलाई नै चाहिने हो। पब्लिकले सोच्नु पऱ्यो क्या, हामीलाई हो भनेर। ए यो आउँछ नगरपालिका आउँछ उठाउँछ लान्छ भन्ने होइन कि यो त हाम्रा लागि हो भन्ने सोच्नु पऱ्यो।
तपाईँले यो बोरामा एउटा चिज राख्नुभयो, त्यो बोरामा एउटा चिज राख्नुभयो, के गरिरहनु भएको खास?
बोरामा एउटा बोरामा बोतल, एउटा बोरामा जुत्ता, एउटा बोरामा अनि यो झिल्लीहरू, एउटा बोरामा अनि यो अर्को पानीको बोतल, अनि यो अर्को रहरहरू त्यस्तो राख्नु।
भने फोहोरको एकमुष्ट आउँछ, त्यसलाई छुट्याइरहनु भएको छ।
हजुर, यही छुट्टा राख्छ।
कतिको असहज छ फोहोर छुट्याउन?
गाह्रै हुन्छ अब, गाह्रो त अब यो छुट्याउनु पऱ्यो, अलग अलग गर्नु पऱ्यो, अब गाह्रै हुन्छ, तैपनि अब ठिकै छ।
मान्छेले छुट्याएर पठाइदिए सजिलो हुन्थ्यो, होइन?
छुट्याएर पठाइदिए सजिलो हुन्थ्यो, अब तैपनि आफै छुट्याइराख्नु राम्रै छ। हजुर।
कति भयो तपाईँ यहाँ काम गर्न थालेको?
म त पोहोर साल भदौ 6 गते आयो हुँ, अब सालभरि हुन लाग्यो लगभग।
जे होस् अहिले यो काम तपाईँले जानिसक्नुभयो सबै,
हजुर, अब जानिसकेको छु।
खुसी हुनुहुन्छ?
हजुर, खुसी छ।
यो यहाँ चाहिँ तपाईँ फोहोरमा काम गरिरहनु भएको छ, सिङ्गो सहर सफा बन्दैछ, होइन?
भन्दै।
सिङ्गो सहरलाई सफा बनाउन तपाईँको सबभन्दा महत्त्वपूर्ण भूमिका छ।
हजुर हजुर।
त्यस्तो यो सफा बनाउन मैले काम गरिरहेको छु भन्दा मनबाट कस्तो लाग्छ? खुसी लाग्छ?
खुसी लाग्छ। अब हाम्रो गाउँघरबाट पनि आउँछ, नत्र खोला नाला कति फोहोर थियो पहिला, आजभोलि सफा छ नि त, अब यहाँ आउँछ पुरै फोहोर, यहाँ छान्छौँ अनि अब आफ्नै हिसाबले फाल्नुहुन्छ उहाँ, अनि राम्रै छ।
स्थानीय किसानका लागि यो मल रासायनिक मलको विकल्प बन्दै गएको छ भने वातावरण मैत्री खेती प्रणालीलाई प्रोत्साहन गरिरहेको छ।
यो लगभग लगभग रासायनिक मल जस्तै चाहिँ लाग्नमा त्यही बराबर छ हाम्रो यो, यसले काम गर्छ अहिले।
कति पर्छ एक केजीको?
1 केजीको न्यूनतम शुल्क राखेका छौँ हामीले, 12 रुपियाँ शुल्क राखेका छौँ यसको पर केजीको। अब त्यसमा पनि कतिपयले त अहिले लिएको अवस्था पनि छ र प्रायः जसोले के भन्ने हो भने फोहोरबाट उत्पादन भएको फोहोर मल हामीले युज गर्ने होइन भन्ने खालको त्यस्तो खालको चेतना छ कि त्यहाँ मान्छेले। त्यो भएको हुनाले त्यसलाई पनि हामीले अहिले अब एउटा चाहिँ नगरपालिकासँग हामी मेयर साहब हाकिम साहबसँग बारम्बार बसिरहेको छौँ, यसलाई सहकारीहरूसँग जोड्ने। धन्न धन्नै 1.5 टन बराबर एक दिन मल उत्पादन भइरहेको अवस्था छ अहिले।
एक दिनमा 1.5 टन जस्तो मल उत्पादन हुन्छ।
डेढ मल उत्पादन हुन्छ।
3 महिना आइपुग्दा यो चाहिँ कति क्वान्टिटीमा तल झर्छ?
यो क्वान्टिटीमा लगभग लगभग हजुरको 50 भन्दा पनि बेसीमा झर्छ हजुरको।
ए भने तपाईँले एक दिनमा 1.5 गरिरहनु भएको छ भने झन्डै झन्डै 1 टन चाहिँ 3 महिनापछि यस्तो मल बेच्न।
3 महिना दैनिक 1 टन मल अब उत्पादन हुन्छ, यो बजारमा दिन सक्छौँ हामीले।
ओके, ए
हजुर, हामीले त्यहाँसम्मको क्यापेसिटी बनिसकेको छ। अब सुरुवातमा त थिएन, 1000 केजी 10 क्विन्टल मल डेली हामी पठाउन सक्छौँ।
1000 केजी।
अब यो हाम्रो एफएसटीको हो होइन। अब यो हामी यो
यो एउटा सेक्सनमा हाम्रो 5 घनमिटरको चेम्बर छ, अर्कोमा 8 घनमिटरको ट्याङ्की छ हैन। हामी प्रत्येक दिन गाउँमा गएर हामी यो सक्सन ट्याङ्करबाट दिसा पिसाब झन्ने लेदो लिएर आउँछौँ।
लेदो।
लेदो ल्याइसकेपछि हामीले यो पाइपबाट यो भित्र हाल्छौँ। यो भित्र फेरि प्लास्टिकहरू जान्छ भनेर हामीले जाली राखेका छौँ। अनि यसबाट यो ट्याङ्कीमा आउँछ। यसमा आइसकेपछि हामी यसलाई 1 महिना राख्छौँ यही भित्रै, ताकि यसको ग्यास सबै चिज एसीमा बनोस् भनेर। 1 महिनापछि हामीले बेडमा खनाउँछौँ हैन।
ए यहाँबाटै खन्याउने हो, यो पाइपबाट
यहीँबाटै हाम्रो उहाँ तल गेटबल छ, गेटबल बन्द गरेको छ अहिले।
जान्छ।
अनि 1 महिना यहाँ राखिसकेपछि त्यो त्यहाँ प्रोसेसमा जान्छ। त्यहाँ हामीले 27 दिन राख्छौँ त्यो बेडमा। अनि त्यो 27 दिन त्यहाँ राखिसकेपछि हामीले फेरि एफएसटीको उहाँ कम्पोस्ट यार्डमा उता छ, त्यहाँ हामीले फेरि 2 महिना राख्छौँ त्यहाँ।
ए 3 महिना भयो,
त्यसपछि लगेर हामीले विन्डो यार्डमा झारपात भएको घाँसहरू कुटेको मल हुन्छ, पात पतिङ्गरको, त्यसमा मिक्स गरेर अनि
त्यसमा मिसाउन्छ। यो घरबाट ल्याएको दिशा जन्ने लेदो यहाँ राखेको 3 महिनापछि मलमा कन्भर्ट
3 महिनापछि कन्भर्ट हुन्छ। 3 महिनापछि कन्भर्ट भइसकेपछि तपाईँको एक एक हप्तामा हामीले पल्टाउने गर्छौँ त्यसलाई। 28 दिन हाम्रो त्यहाँ पल्टाउने कार्यक्रम हुन्छ। अनि 35 दिन फेरि त्यहाँ डम्प गरेर राख्छौँ। अनि त्यसपछि हामीले चालेर गरेर अनि मल तयार भएर बिक्री गर्छौँ।
बेच्ने तयार हुन्छ।
त्यति हो यसको प्रक्रिया भनेको।
यहाँ दिनमा यो सबै भरिन्छ होइन?
दिनमा हाम्रो 13 घनमिटर मात्रै छ, त्यो 8 घनमिटर, यो 5 घनमिटर। अब बजारमा तपाईँको लगभग 40
जम्मा 13 टन भनौँ न
घनमिटर जतिको माग छ, तर अब यो सानो भइरहेछ हामीलाई।
माग छ, पुगेन, यसले पुगेन, सानो भयो।
त्यति हो यसको प्रक्रिया भनेको। अनि यसको लिचेट फेरि तपाईँको त्यो अब भन्दाखेरि गाउँले भाषामा केरा फुल भन्छौँ हामीले, अनि अब त्यतै गएर भनौँ ल त्यसलाई।
जा ए अँ यो यतापट्टिको सबै 8, त्यतापट्टिको सबै 5 होइन?
5 यिनी चेम्बर यिनी 30वटा यता छ, 30वटा यता छ, 60वटा छ।
क्षमता 60वटा छ।
भन्नाले एक महिनामा फर्स्टमा हालेको 1 गते हालेको 1 तारिकको हालेको उसलाई तपाईँको फेरि अर्को महिनाको 1 गते त्यहाँ खोल्न जान्छौँ हामी।
ए हरेक दिनको रुटिन हुने भयो।
रुटिन यहाँ लेखिरहेछ। यो 18, आज यो 17 गतिकोमा यो हालियो, यो 18 गतिकोमा यो हाल्छ।
ए यो गते पो हो यो?
गते हो।
ए
हामीले यो किनभने सबै चिज हामी यो भएपछि त जसले पनि जान्यो होइन सिस्टम।
जाने हो, जाने हो। ओके, यहीँ बाहिरै लेखिन्छ होइन, यति गते हो भनेर सङ्केत चाहिँ यहीँ बाहिर हुने छ।
हजुर हजुर।
अझ रोचक पक्ष त मानव मलमूत्र प्रशोधनबाट निस्किने तरल पदार्थको व्यवस्थापन देखिन्छ। प्रारम्भिक रूपमा दूषित रहेको यो तरल पदार्थ विभिन्न चरणको प्रशोधन र फिल्टरेसन प्रक्रियापछि सफा पानीमा परिणत हुन्छ। प्रशोधित पानीको गुणस्तर परीक्षण स्वरूप बनाइएको पोखरीमा अहिले माछा पालिएका छन्।
ल्याब टेस्ट गरिसकेपछि बाहिर आउटलेटमा पठाउन पर्ने रहेछ, मिल्ने छ नेपालको अब मापदण्ड अनुसार होइन, पानीको मापदण्ड अनुसार बाहिर पठाउन मिल्ने छ भने हामीले यो ढोका खोलिदिन्छौँ। यदि मापदण्ड छैन, ल्याबमा पास भएन भने पनि हामीले यसलाई बन्द गरेर फेरि त्यसलाई त्यही प्रक्रिया गराउँछौँ। फेरि।
सफा पानीमा पौडिरहेका ती माछाहरू प्रविधि, विज्ञान र वातावरणीय जिम्मेवारीको सफल सङ्गमका साक्षी बनेका छन्। गोदावरीको यो अभ्यासले एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। सरसफाई भनेको केवल फोहोर उठाउने काम होइन, यो स्वास्थ्यको सुरक्षा, वातावरणको संरक्षण र सम्मानजनक रोजगारी सिर्जना र सामाजिक समावेशिता र स्थानीय अर्थतन्त्रको सुदृढीकरणसँग पनि जोडिएको विषय हो। सबैका लागि सरसफाई, सुरक्षित सरसफाई र सम्मानजनक जीविकोपार्जन, यही हो गोदावरी नगरपालिकाले अभ्यास गरिरहेको समावेशी सरसफाईको सार।
यो पिपिपी मोडलमा नगइकन हुँदैन, जानैपर्छ। र अहिले विभिन्न कम्युनिटीसँग हामीले जानुपर्ने भएको कारणले गर्दा अवेरनेसका कार्यक्रमहरू अहिले हामी दिइरहेछौँ एक। र भोलि 1.5-2 वर्षपछि चाहिँ नगरपालिकाले आफूले चाहिँ यसको व्यवस्थापन गर्नुपर्ने भएको कारणले त्यसको लागि दक्ष जनशक्ति उत्पादनका लागि हामीले 7-8 जना साथीहरूलाई पनि राखेको छौँ। अनि त्यसले गर्दाखेरि भोलि सञ्चालनमा पनि कुनै किसिमको अप्ठ्यारो नपरोस् भन्ने उद्देश्यका साथ हामीले पिपिपी मोडलमा जाने, समुदायलाई पनि जोड्ने अनि सेग्रिगेसनमा पनि उहाँहरूलाई यो किसिमको चाहिँ अवेरनेस दिएर ल कुहिने एकातिर नकुहिने एकातिर राखिदिनु भयो भने जो अहिले यहाँ सकस भइरहेछ त्यसबाट नै हामी बच्छौँ र छिटो छरितो त्यसबाट कम्पोस्ट पनि बनाउन सकिने भएको कारणले हाम्रो यो क्रम जारी रहन्छ।
हो।
एवं प्रकारले हामी भोलि एडिबीले हामीलाई हस्तान्तरण गरिसके पश्चात पनि हामी यसलाई इजिली ट्याकल गर्न सक्छौँ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ।
त्यतिखेर त अब तपाईँ दोहोरिएर मेयर हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन होइन? त्यसका निम्ति बाटो अहिले तपाईँको यो कार्यकालभरि कसरी बनाउँदैछ, त्यसलाई नीतिगत रूपमा फिनिसिङ गर्नुपर्ने होला। अब पालिकाले चलाउने मोडालिटी अहिले तपाईँले नीतिगत रूपमा तय गर्यो भने आउने मेयरले तपाईँ दोहोरिए पनि अथवा अर्को आए पनि त्यसैलाई टेकओभर गरेर जाने होला। त्यो पाटो चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
निश्चित रूपमा भोलि म पश्चात जो पनि हाम्रो चाहिँ स्थानीय सरकार प्रमुख भएर आए तापनि अब उनी पनि जनताको काम गर्छु भन्ने उद्देश्यका साथ नै आउने हुन् होइन।
हो।
अनि त्यो भएको भएर अब यसलाई हामीले यसको चाहिँ कार्ययोजना बनाएर यसलाई कसरी चाहिँ अगाडि बढाउने होइन, कार्यविधि के हो, नियम कानुन के हो, कम्युनिटीसँग यसलाई जोडेर जाने कुरामा हामीले पूर्ण रूपमा कानुन बनाएर चाहिँ कार्यविधि निर्माण गरेर यसलाई चाहिँ अगाडि बढाएर हामी आफ्नो कार्यकालमा त्यो सिद्ध्याउँछौँ र यो बेसिकली स्मुथली तपाईँको चाहिँ नियमसँग अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
तपाईँ कैलालीको गोदावरी नगरपालिकामा भए पनि सुदूरपश्चिमका हिसाबले तराईको मध्यभागमा हुनुहुन्छ र पहाडका हिसाबले तपाईँ ढोकामा हुनुहुन्छ।
हजुर, ढोकामा छु।
ती सबै पालिकालाई तपाईँसँग यो तपाईँले जे गरिरहनु भएको छ यो विशाल फोहोरबाट भोलि समृद्धि पनि छ, आम्दानी पनि छ, पर्यटन पनि छ, सिङ्गो क्षेत्र फोहोरसँग जोडिने सम्भावना छ। यसलाई थप पालिका पालिका बिचको सहकार्यका निम्ति तपाईँले केही सोच्नु भएको छ कि अरू पालिकाहरूलाई आमन्त्रण गर्नुभएको छ कि अथवा यो कार्यकालभरि तपाईँले जोड्ने केही योजना बनाउनु भएको छ कि त्यो पाटोमा के हुँदैछ?
सुदूरपश्चिमको हकमा चाहिँ हाम्रो 34वटा नगरपालिकामा चाहिँ लगभग 4-5 जना हाम्रो चाहिँ नगर प्रमुख बाहेक सबैले चाहिँ यहाँ भिजिट गरिसक्नु भएको अवस्था हो है।
हो, ओके।
सबैलाई हेर्दाखेरि चाहिँ उहाँहरूले राम्रो देख्नु भएको छ, तर यो गर्न सक्ने हाम्रो चाहिँ क्यापासिटी छैन, हाम्रो रिसोर्सले भ्याउँदैन भन्ने कुराहरू उहाँले गर्नुभएको छ भने जसरी अस्ति हामी युएनको कार्यक्रममा काठमाडौँमा थियौँ, तपाईँ हामीसँगै थियौँ र त्यति बेला जुन सिलेक्टेड 7वटा नगरपालिकाहरू छ नि, हामी लगायत सुदूरपश्चिमबाट हामी थियौँ, त्यो 7वटा बाँकीको 6वटा मेयर साहबहरूलाई ल्याएर एकचोटि यही हामीले असारभित्र एउटा चाहिँ उहाँहरूलाई भिजिट पनि गराउने र चाहिँ हामीले चाहिँ गरेका कुराहरूको बारेमा उहाँहरूले के राम्रो गर्नुभएको छ, हामीले के राम्रो गरेका छौँ भन्ने कुरामा छलफल गर्ने र 2 दिनको प्रोग्राम गराउने र असारभित्र गर्ने कुरामा हामी अगाडि बढेछौँ।
फोहोरलाई समस्या होइन, स्रोत र सम्भावनाका रूपमा हेर्ने यो दृष्टिकोणले गोदावरीलाई मात्र परिवर्तन गरेको छैन, देशका स्थानीय तहलाई पनि एउटा स्पष्ट सन्देश दिएको छ। यही सोच, उचित लगानी र वैज्ञानिक व्यवस्थापन भए फोहोरबाट पनि समृद्धिको बाटो निर्माण गर्न सकिन्छ भन्ने गतिलो उदाहरण बनेको छ। फोहोरलाई समस्या होइन, स्रोत र सम्भावनाका रूपमा हेर्ने यो दृष्टिकोणले गोदावरीलाई मात्र परिवर्तन गरेको छैन, देशका स्थानीय तहलाई पनि एउटा स्पष्ट सन्देश दिएको छ। सही सोच, उचित लगानी र वैज्ञानिक व्यवस्थापन भए फोहोरबाट पनि समृद्धिको बाटो तय गर्न सकिन्छ। यो गोदावरीले राम्रैसँग गरिरहेको छ। एसियाली विकास बैङ्कको सहयोगमा निर्माण भएको यो केन्द्रलाई गोदावरी नगरपालिकाले नीतिगत रूपमा संस्थागत गर्दै सञ्चालन पनि गरिरहेको छ। गेट्स फाउन्डेसन, युएन हेबिटाट, नगरपालिका सङ्घ लगायतको सहकार्यमा समावेशी सरसफाइमा अग्रसर गोदावरी नगरपालिकाका लागि यो केन्द्र केवल फोहोर व्यवस्थापनको पूर्वाधार मात्र होइन, स्रोत पुनः प्रयोग, वातावरणीय संरक्षण र मानव मर्यादालाई जोड्ने समावेशी सरसफाइको जीवन्त उदाहरण पनि बनेको छ।
Talk of the Town.